Hello guys, welcome back to my channel. So it's me कान्छा, फेरि कान्छा आइसक्यो। यहाँ चाहिँ मामु हुनुहुन्छ। मामु गुड मर्निङ। अनि के छ मामु आज प्लान? आज बाहिर चाहिँ आज बहुत चिसो छ है। आज वेदर चाहिँ चिसो चिसो छ। कफी खान निस्किनुपर्छ आज बाहिर अहिले एकछिनमा। सो हेर्न सक्नुहुन्छ बाहिरको, बाहिर आन्टी कराइराख्नु भएको छ, छिमेकी आन्टी। त्यही हो मामु, ल खाजा बनाइदिनु है।
मैले छुनुहुन्न नि दिदीले, बहिनीलाई भन्नुहोस्।
ओहो, गाह्रो छ छोरी मान्छेहरूलाई, फेरि गाह्रो छ है, होइन मामु?
मिटिङमा जानु पर्यो।
गाह्रो छ कि छैन छोरी मान्छेहरूलाई है?
गाह्रो छ। एक दिन बनाएर खान सक्दैनौँ।
अब मामुले बनाइदिएको फेरि छुट्टै मिठो हुन्छ नि त। ल म चाहिँ
बनाइन्छ, म फेरि मिटिङ छ।
ल बहिनीलाई बनाइदियो भन्नु है। बहिनीले बनाएपछि अनि म खाएर सामान छोड्न जानु छ मेरो। त्यो सामान चाहिँ उता पृथ्वी चोक गएर छोडिदिन्छ कि सुन्नुभयो? कान्छाले फेरि साइड हसल नि हान्छ नि त। मेरो चाहिँ खाजा रेडी भइसकेको छ ब्रेकफास्ट। र ब्रेकफास्टमा चाहिँ बोइल्ड अन्डा चारवटा, brown bread and black tea. अब यो खाएर म चाहिँ मेरो सामान छोड्न जानु छ, सामान छोड्न जान्छु। त्यसपछि अनि let's see के हुन्छ है। ल म चाहिँ रेडी भएर टक्क मेरो सामान छोडिदिन्छु, अनि त्यसपछि अब कफी खान जान्छु होला, हेरौँ। त्यसपछि बाहिर चाहिँ चिसो चिसो छ, त्यही भएर यो जम्पर लगाएको, पोलोको जम्पर। यो चाहिँ मेरो साइला दाइले दिनुभएको है, मेरो बिना दाइ, I miss you. त्यही हो, गाडी पनि सफा देखियो, पानी परेपछि गाडी धुनै नपर्ने सजिलो होइन। चिसो चिसो छ वेदर चाहिँ आज। राख्छु। म चाहिँ मेरो सामान यहाँ काठमाडौँ हालेर अब कफी खान जान्छु दाइहरूसँग। दाइहरू पनि निस्किनु भएको छ, सँगै कफी खान जाऊँ भन्नुभएको छ है। सो त्यही हो। अनि आज स्याटरडे, मलाई चाहिँ कस्तो हुन्छ भने स्याटरडे चाहिँ चिल भएर बस्न मन लाग्छ आनन्दले कि। त्यही हो। ल म चाहिँ कफी खान जान्छु अब दाइहरूसँग। वेदर चाहिँ खतरा क्लियर भयो, अब पानी पऱ्यो, कस्तो राम्रो देखेछ होइन। हेर्न सक्नुहुन्छ हजुरहरू पनि। म चाहिँ टक्क अब जुसेरी जाँदैछु, दाइहरू त्यहीँ हुनुहुन्छ अरे। सो ल जानुहोस् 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 जानुहोस्। ल दाइ फेरि यहाँ आफ्नै छ पारा, मेरो बेग्लै छ आनी बानी भन्दै आफ्नै पारामा हिँडिराख्नु भएको रहेछ। दिउँसै पानी परेको बेलामा झ्याक्या हुँदै झ्याक्या हुँदै हात छडाउँदै थियो त्यहाँ। यो तारहरू अन्डरग्राउन्ड गऱ्यो भने कति राम्रो देख्छ होला हाम्रो लेक साइड। यहाँ अन्डरग्राउन्ड हुँदैछ है, सब काम हुँदैछ अब बिस्तारै। म चाहिँ यहाँ फाइनली जुसेरी आइसकेँ। दिदीले चाहिँ यहाँ टक्क सफा गर्दै हुँदो रहेछ। जुसेरी क्याफे है, जुसेरी क्याफे कस्तो राम्रो छ यहाँ। चाहिँ फाइनली आइसक्यो जुसेरी। हाम्रो दाइहरू हुनुहुन्छ यहाँ, हाम्रो दिनेश दाइ। हेलो दिनेश दाइ।
हेलो।
हेलो दाइ, यता ब्लग हान्नुको मुख्य कारण चाहिँ के हो र? यता हेर्नु। विवेक थापा दाइ, यता हेर्नु त, के हो र त्यस्तो मुख्य कारण खास?
खै मलाई थाहा छैन, उसले हो ब्लग गर्ने।
के गर्लफ्रेन्ड उडाइदियो? ब्रेकअप भएको दुईजनाको?
सँगै खाने, हिँड्ने, फिल्म हेर्ने, होइन?
हेर्दा नि दाजुभाइ जस्तो देखिन्छ होइन?
दाजुभाइ सबै मिल्छ कि फेरि बानी।
त्यही त, दाजुभाइको सब बानी बेहोरा मिल्छ, तर एक अर्कामा ब्लग हानिदिने क्या। दिवस भाइ भनिदिनु त।
के भएको खै? के भएको? मैले गरेको होइन, उसले गरेको।
हाँ?
मैले त बिहान थाहा भएको को रहेछ।
के कुरामा चित्त बुझेन दाइ?
त्यस्तो केही होइन।
भन्नु न भन्नु। कि पहिला यताउतिको कुरा निस्केर, पहिला कुरा निस्केर झगडा परेको थाहा छ? क्याटवाकको कुराले हो क्या यता?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
त्यो कुरा म सम्झिन चाहन्न हो क्या।
त्यसमा त विप्लव भएको नि थियो।
म त त्यहीँ छु नि, म त त्यहाँ छु, म त बाल छैन because I'm single.
Relax and take notes while I take tokes of the marijuana.
ल है ल, कान्छालाई जन्तीमा इन्भिटेसन आइसक्यो।
आशिष दाईको बिहा।
को छ बिहा कहिले आशिष दाइ?
वैशाख 23।
ल है ल।
अरू केही छ वैशाख 23 मा?
बिहा चाहिँ कहाँ हो भनिदिइहालौँ न त।
अरू केही छ?
अरू केही छ? अनि बिहा चाहिँ कहिले कता हो?
पोखरा ग्रान्ड।
पोखरा ग्रान्ड। ओहो ल, पोखरा ग्रान्डमा अब वैशाख 23 मा पार्टी खान आउनुहोस् है सबैजना।
चल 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 चल। गाड़ी स्टार्ट कर। चल, चप्पल छोड़ गया। हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट। गाड़ी चला।
यो फाइनल हो?
फाइनल हो नि।
कस्तो हो र भाइ?
अनि अहिले भर्खरसम्म भाइलाई
भेन्यू मलाई अलि फाइनल होइन जस्तो लाग्यो, जस्तो लाग्थ्यो।
अतिथि क्यान्सल भयो।
पालो आउँछ तेरो।
यहाँ चाहिँ साथीको बिहा हुन लाग्यो, साथीको साथी जेलस भएर हैरान छ है फेरि।
खुसी हुनुपर्छ क्या साथीभाइको।
अनि
यसको अझै
भयो भने पाउनु पर्छ।
के रे के रे आशिष दाइ?
भेन्यू बुक भयो भने
बिलीले भन्छ है।
पालो आउँछ। कति ठाउँमा गएको अरे? 5 हो कि 6 ठाउँमा भेन्यू खोज्न।
अब यस्तो हो नि त, बर्थडे पार्टी मनाउनु लाग्यो अरे।
चस चस दाइ, चस चस।
पोखरा ग्रान्ड राम्रो छ नि त।
हो राम्रो छ, जिन्दगीमा चाहिँ यस्तो के आशिष दाइ, आशिष दाइ, आशिष दाइ
एकदमै राम्रो। फर्स्ट क्लास। होइन, फुडको मतलब छैन।
जिन्दगीमा एकचोटि जन्मिने हो, एकचोटि बिहा गर्ने, एकचोटि मर्ने हो क्या, हो नि।
दुइटा बिहा गर्ने।
फेरि जेठमा कोसँग हो त नि गर्ने? जेठमा।
जेठमा
फेरि जेठमा तिमीसँग गर्छु भनेर आएको थियो त।
बोली बन्द भयो त।
होइन, बिहा त अस्ति नै भइसकेको हो, यो फर्मल मात्रै हो।
ए हो।
बिन्दावासीमा सिन्दुर सिन्दुर हालिसकेको होइन भने होइन भन्नुहोस्।
त्यति बेला खाएको हामीले भोज।
त्यति बेला नि खाएको, त्यति बेला चाहिँ कञ्चन थकालीमा आएको भोज।
कतिचोटि बिहा हुन्छ त्यतिचोटि खानु।
अब दोस्रो तेस्रो बिहामा पनि खानु पर्यो जस्तो लाग्थ्यो।
स्मिता दिदी यहाँ आउनु पऱ्यो है तपाईँ, भएन यार, चाहियो यहाँ। यहाँ के के हो, के के भइसक्यो कुरा। तेस्रो बिहेमा पुगिसक्यो, तपाईँ कहाँ हो?
रुको जरा, सबर करो।
यस्तो हो क्या, तेस्रो बिहा तर स्मिता भाउजू
ए
तू सम्झा?
ल सही हो, सही हो। आशिष दाइ हो?
10 वर्ष भयो, अब 15 वर्षपछि गएर 25th anniversary.
Ashish दाइ यो के हो अरे हाम्रो?
आशिषजीको ब्लगको नाम
फुड एन्ड ट्राभल होइन दाइ? यो फुड एन्ड ट्राभल हो क्या यो?
लास्ट भयो त। छिटो खा, छिटो खा।
फोटो खिच्ने कस्तो
सब साँडेहरूले हाने है ल। अब यहाँ
सबभन्दा एकदम बलियो साँडेलाई देखाउनु।
बलियो साँडे हाम्रो यहाँ हुन्छ है। वाप्प।
युकेको साँडे।
ल दाइ, दाइ, दाइ।
युकेको साँडे अलि
दाइ, दाइ, अलि राम्रोसँग घक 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 घक।
मासु मात्रै खान्छ साँडेले।
सो म चाहिँ कफी मात्र है।
साँडे
हानौँ हानौँ, मिठो हानौँ दाइ एकचोटि। आ
म खान्न।
होइन, उसको मात्रै खिच्नुहोस् क्या, साँडेको मात्रै।
घक घक घक। ल विवेक दाइ हानौँ हानौँ, दिम दिम एक दिन त।
के भयो हजुरले? पानी खानुहोस् न।
कहिले खाने?
त्यहाँबाट हानेर झारिदिन्छु।
घक घक विवेक दाइ घक। यहाँको कफी कस्तो लाग्यो?
बेस्ट। सो हामी चाहिँ अब कति नाको जानु लाग्यो है, हामी अर्को कफी खान जानु लाग्यो अब अर्को।
700
नाकोमा फुल स्पोन्सर हाम्रो
फुल स्पोन्सर बाई आशिष श्रेष्ठ।
घरपेटी घरपेटी घरपेटी।
घरबेटी घरबेटी हुँदा हुँदा पैसा तिर्नु
पैसा तिरेर जानु नपाउने।
सब सबै सब छ नि त यहाँ त फेरि सब
गर्छ फोटो नि।
सबै सबै सब।
पालिके चोकको कोही नयाँ बजारको, म त होइन, म त सब होइन, कोही होइन, ऊ जिम्मी हो नयाँ बजारको
अनि यो नयाँ नयाँ बजारको छ, नयाँ बजारको छ अनि
प्रड्युसर साहब,
सब।
के अरे प्रड्युसर साहब हाम्रो जेरी फिल्मको होइन है।
प्रड्युसर साहब।
सब सबै सब छ पालिके
ल ल हामी गयो है, ल भाइ। अँ नलडै त।
सब हिटहरू छ होइन।
ल पानी पऱ्यो, हामी नाको आइसक्यौँ। ओ साउबा के छ? भिज्दै घरबेटी साउबा भिज्दै आयो त यार। हाम्रो नाको क्याफे मिठो, कति मिठो सेन्ट आएको दाइ। के अरे दाइ, के अरे भित्रभित्र देखाउन अरे। ल हाम्रो आशिष दाइ चाहिँ भित्रभित्र देखाउन भन्दै हुन्छ, देखाइदिउँ है त। दाइ माथिसम्मै पुगौँ र आशिष दाइ, माथिसम्मै पुगौँ।
आशिष दाईको कोठामै जाऊ।
कोठामै जानुपर्छ क्या।
यहाँ सुत्नुहुन्छ
यहाँ सुत्नु हुन्छ, सुत्ने एउटा, उठ्ने एउटा।
फेरि फेरि गनाएको गट्टु भेटिएला फेरि दाइको।
जर्नी।
ल हाम्रो भाइले यहाँ कफी ल्याइसक्यो है फेरि। भाइ हामीलाई मिठो कफी खुवाउनु पर्छ है।
अब घरबारै छोडेर
मिठो देखियो त दाइ कफी त
अनि
राम्रो छ नि यहाँ।
है।
होइन, एक दिन जान भेटिएन।
नाको क्याफे होइन दाइ, नयाँ बजार होइन नाको।
नाको नाको नाको।
ल धन्यवाद भाइ।
अब अहिले अर्डर गरेर
के जस्तो रे
बाँदर जस्तै बेहोरा
आफूले चाख्नुभन्दा अगाडि टपीको सर्ट बिग्रियो।
टमीको सर्ट बिग्रियो, क्यानाडाबाट ल्याएको सर्ट हो बिग्रियो।
टमी फ्रम क्यानाडा,
त्यसरी गएर भाइहरू देखाउँदा
क्यानाडा
यसरी खाने, सुरुप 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 खाऊ।
सुरुप सुरुप चाउचाउको सुप पियो यसरी।
मम्मी बनाएको छैन,
ल राम्रो लागेको छ सर्टमा दाइ।
मम्मी बनाएको छैन।
म चाहिँ कफी खाएर यता नाकोबाट घर जाँदैछु। बाबालाई गाडी चाहियो अरे। अब कहिले बाबाले चलाउनुहुन्छ गाडी, कहिले छोराले कान्छाले चलाउँछ है। छिटो आऊ काम पऱ्यो भन्दै हुनुहुन्छ बाबाले। बाबालाई गाडी दिएर एकछिन अब घरमा बस्छु। अनि खाना पनि खानु पऱ्यो गएर। अब 12 बज्न लागिसक्यो फेरि है। पानी चाहिँ आज दिनभरि पर्छ जस्तो छ। ल खाना पनि रेडी भयो। अब खाना खाएर फेरि बाहिर निस्किनुपर्छ। यहाँ मेरो भाइ छ। भाइ खाना कस्तो छ? मिठो छ? मामु खाना खानु ढिलो भयो आज, ढिलो भयो आज खाना खानु चाहिँ लास्ट ढिलो भयो।
मैले पकाउन नभएपछि त ढिलो भइहाल्छ नि।
के रे मामु, के रे
मैले खाना बनाउनु नपरेपछि त ढिलो भइहाल्यो।
है?
मैले पकाउँथेँ पो छिटो
हो मामुले पकाएको दिन चाहिँ हामीले छिटै खानु पाउँछ। जब मामुले अब किचनमा छुनु हुँदैन हामीले ढिलो खान्छौँ है। अनि ढिलो ढिलो पाक्छ नि मामु खाना।
हो।
ल म चाहिँ ल खाना खाएर अब एकछिन रेस्ट गर्छु, एकैछिन न्याप लिन्छु, अनि त्यसपछि उठेर कता आउँछु। सो ल म चाहिँ एकछिन न्याप लिएर अब मामु र म चाहिँ टक्क चिया खान लाग्यो है। मामु चियर्स। आमा छोरासँगै हुँदा चाहिँ मिठो मिठो गफ गरिन्छ, मिठो मिठो चिया खाइन्छ, त्यही हो। हो कि मामु? अनि मोबाइल चाहिँ जहिले पनि मामु यति नजिक लगेर यहीँ कि यहीँ टाँसेर हेर्नु कि अलिक टाढाबाट हेर्ने गर्नु कि आँखा खत्तम हुन्छ नि मामु। अब बुढी हुन लाग्नु भएको छ होइन, हो कि भन्नु त? बुढी हुन लाग्नु भएको छ, आँखा खुम्चिँदै जान्छ, छाला चाउरी पर्दै जान्छ। त्यस्तो नहोस् भनेर मैले मेरो मामुलाई जिम लान्छु भन्छु, तर जिम जान खोज्नुहुन्न।
अलि बुढी हुन लागेन म त जिम
मुइथाई जाम भन्छु, मुइथाई जान खोज्नुहुन्न। मैले मामुलाई मुइथाई जाम मामु हिँड्नु राम्रो हुन्छ, तपाईँ फिट हुनुहुन्छ मामु भन्दा मान्दै मान्दै जाने हो कि होइन भन्नु त?
जाने हो नि त अब जाने हो
कहिलेबाट जान्छ नि? जाने हो जाने हो मात्रै भनेर त हुन्न नि त गाइस, हो कि होइन भन्नु त? मामुलाई कमेन्ट डाउन बिलो ल मामुलाई भनिदिनु त, जाने हो जाने हो भनेर मात्रै ज्यान बन्छ?
अब जाने
बन्दैन नि त।
अब जाने
जानै पऱ्यो कि, लाग्नु पऱ्यो कि, आफू खटिनु पऱ्यो त्यहाँ गएर, हो कि होइन मामु?
गएर देखाउँछु।
हो गएर देखाउँछु। तपाईँको कान्छा कस्तो थियो सानोमा, सानो हुँदा?
सानोमा कस्तो थियो भनेर तिमीले हालेछ होला नि फोटो।
अँ कस्तो थियो भन्नु त?
लुरे थियो।
सो म चाहिँ एकदम लुरे थिएँ है, खानै नपाए जस्तो थियो भनिदिनु हुन्छ होइन। अनि म आफूले आफूलाई बाटोमा हिँड्दा पनि लाज लाग्थ्यो कि पहिला कि, लुरे भएर त्यो पातलो भएर। अनि मामुहरूलाई मैले के भन्थेँ अरे, मामु सुन्नु सुन्नु, मैले सो तपाईँहरूलाई के भन्थेँ अरे, अनि मलाई के भएछ मामा, मलाई हस्पिटल लगेर जचाउने भए जचाउनु, नत्र म मरिदिन्छु भनेर भन्थ्यो कि।
अनि तिमीले पेन्ट लगाउँदाखेरि के गर्थ्यौ रे?
इभन मैले त्यो भन्थेँ कि, हो कि होइन भन्नु त, हो कि होइन? अनि म आफै लागेँ, आफै जिमतिर लागेँ। मैले एक दिन पनि रेस्ट गर्थेन। अब त्यो बेलामा आफूलाई जसरी हुन्छ ज्यान बनाउँछु भन्ने हुन्थ्यो होइन, तर अलिकति साइज लाग्यो अहिले। अहिले चाहिँ ठिक छ होइन? अहिले ठिक छ कि ठिक छैन?
स्याटरडे रेस्ट हुन्थ्यो।
स्याटरडे चाहिँ रेस्ट हुन्थ्यो, स्याटरडे चाहिँ रेस्ट गर्थ्यो, तर अरू दिनमा चाहिँ मैले स्किप गर्थेन है जिम चाहिँ। सो त्यही हो।
सधैँ
ल जिम जानुपर्छ अब। मामु तपाईँ पनि जिम जाने है अब है?
जाने जाने।
आमा छोरा टक्क लाएर जिम जानुपर्छ। सो ल हामी चाहिँ अब बर्थडेमा जान लाग्यो। मलाई त थाहा थिएन, बिहान मामुले भन्नुभयो है बर्थडेमा बोलाउनु भएको छ। एकजना हाम्रो एकदम नजिकको दाइ हुनुहुन्छ, मामुको बेस्ट फ्रेन्डको छोरा हो उहाँ चाहिँ। सो हामी चाहिँ अब निस्केको, मामु पनि रेडी भइसक्नु भएको छ। ल हातमा केक लिएर टक्क होइन।
मेरो साथीको छोरालाई बर्थडे केक।
ल म चाहिँ अब यहाँ म रेडी, म चाहिँ सिम्पल भएर निस्केछु चप्पल लाएर। सो हामी चाहिँ अब निस्क्यौँ है।
ल हामी नजिकै हो ल।
ल जाउँ, हामी चाहिँ अब निस्केको होइन। आन्टी कता जाँदै हो?
अलि ढिलो गर्नुभयो क्या आन्टीले।
कसको बर्थडेमा? तपाईँ पनि ढिलै हुनुहुन्छ, दुईजना एउटै हो। दुई ए बर्थडे बोयकोमा जानु लाग्यो, नामै थाहा छैन।
मर्कुस
हाम्रो आन्टी स्याभेज हो क्या फेरि होइन?
सीमा आन्टीको जेठो छोरा मर्कुस, मेरो प्यारो साथीको, प्यारी साथीको छोरा मर्कुसको बर्थडेमा।
ए हजुरले त फर्स्ट टाइम, ऊ त दाइ त 7 वर्षपछि आएको, 7 वर्ष।
अनि बाबु फेरि 7 वर्षपछि आएको अरे अस्ट्रेलियाबाट बाबु।
ल सो हामी चाहिँ अब बर्थडे बोयको घर आइसकेको छौँ। सबैजना आइसक्नु भएको छ यहाँ। ओहो, जुत्ता चप्पल हेर्दा त टन्नै हुन्छ जस्तो छ मान्छे त।
टन्नै हुनुहुन्छ अनि बोला यस्तो सबै टन्नै आउनुहुन्छ होला सानो।
ल यहाँ रमाइलो सुरु भइसकेको छ है। ल ह्याप्पी बर्थडे मेरो दाइ।
To you.
ल सबै यहाँ मम्मी त्यहाँ हुनुहुन्छ। Hello uncle, uncle happy,
Bless you. God bless you.
sorry sorry.
अगाडि भयो म त पछाडि
ल ह्याप्पी बर्थडे मर्कुस दाइ, ह्याप्पी बर्थडे।
Happy birthday, dear Mark. Happy birthday to you.
Undertaker जस्तो पो बनाइन्छ।
सुन्नु कतिवटा के दिन्छ खै तेरो दिन।
ल ल मेरो दाइ ह्याप्पी बर्थडे।
अब यसरी हिँड्छ फोटो राखेको त मजै हुँदैन नि।
हामी 7 इयर्स पछि ब्याक भएकोमा धेरै खुसी लागिरहेको छ है।
अन्त भिडियो नभएको त। ल ह्याप्पी बर्थडे छोरा।
ल मन्दिपले चाहिँ यहाँ मलाई खानेकुरा ल्याइदिइसक्यो है फेरि।
12 बजी फेरि अर्को
ल राख राख।
ए त्यही भएर विवाहको
आहा, ल thank you Mandip. घटाउनु पऱ्यो कि अब यो पक्का
बढाउने हो यो।
फ्याट घटाउनु पऱ्यो, मसल बढाउनु पऱ्यो कि होइन। अब यहाँ रमाइलो हुँदैछ है। आन्टी दाइको फेसमा अझै कमी भयो क्या, ट्याक्क एउटा केक कहाँ सिङ्गलै केक ढ्याप्पा हान्न पाएको भए कति रमाइलो हुन्थ्यो
ऊ चाहिँ त्यही मौका छोप्न बसेको रहेछ अघिदेखि।
होइन त आन्टी? हो कि भन्नु त? ल खानु खानु, हजुर त खानु बिचरा। कति भयो जन्डिस लाग्यो आन्टीलाई?
तेरो बिहा भनेर हल्दी लगाएर आएको
खोजिदिनु न बिहा, बिहा गर्ने खोजिदिनु न त।
यसले टिभीमा हाल्छ होला कि
टिभी होइन टिकटकमा हाल्छ रे
टिकटकमा।
बिहा गर्ने खोजिदिनु न कान्छाको।
अस्ति मैले कता एउटा केटी दिएँ बिहान।
हजुर किन सर्नु भएको त?
केटीको कुरा गर्दा यसको कुरो मोबाइल उता लग्यो नि।
कान्छाको बानी के रे दाइ? कस्तो रे?
केही कुरा पाएन भने एक त लाउड साउन्ड आउँथ्यो अनि ड्याङ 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 टाउको के त्यो भुइँमा ठोक्ने घरि निधार ठोकिन्छ।
जा एक दिन यस्तो हो क्या दाइ, मामुले होइन
तर उसको टाउको चाहिँ बलियो चाहिँ फलामकै टाउको हो क्या हो।
खाना खुवाइदिनु लाउनु हुन्थ्यो सबैलाई होइन। अनि मलाई खुवाउनु लाग्छ विश्वदालाई खुवाइदिनु भयो होइन। बाहिर टेबलको सिसा थियो नि त, ड्याङ हानेर सिसा फुटालेको नि मैले।
ओइ कसले पकाएको यो खाना?
मिठो भयो है।
यस्तो मिठो भएको के।
ल खानु त खानु। यहाँ चाहिँ फेरि उनो गेम चल्दैछ है अब। अङ्कल पनि खेल्नु न अङ्कल।
म हेर्न मजा आउँछ।
है
केक खानु रिस खान्छ त, केक त हाम हाम खान्छ नि भने केकको त के हड्डी हुन्छ त नि रिस खान्छ है।
सो ल मेरो दाइ, once again happy birthday, thank you so much है।
Thank you, thank you.
ल जाम जाम मामु, जाम जाम आन्टी, मैले आन्टी। ल अङ्कल, हामी निस्किन्छु है। गुड नाइट, गुड नाइट ल my brother, good night. भाइ पनि सबैजनालाई बाई बाई है, thank you so much, मिठो मिठो खुवाउनु भयो। ल अङ्कल जान्छु ल, हस् त आन्टी, ल बाई बाई। चाहिँ स्कुटरमा आएको आन्टी, किन स्कुटरमा आएको र हामीले आन्टी?
रातिको बेला खुट्टाले सबै अब।
खुट्टाले हिँड्या भए यस्तो ज्यान हुन्थ्यो होइन आन्टी? यस्तो ज्यान हुन्छ खुट्टाले हिँडेको ज्यान फिट हो नि होइन? देख्नुभयो, एक्जाम्पल यहीँ छ। ल भन्नु त।
यस्तो नि त अब बुढी बुढी भइयो होइन, अब 50 काटियो, खुट्टाले हिँड्यो भने भर हुन्न, बरु स्कुटरको त भर हुन्छ भनेर हिँड्यो।
बेलामा स्कुटर सिकियो।
स्कुटरको नि भर हुन्न, 50 काट्यो।
आँखाले देखेको यो बाटो हिँड्छ नि त, खुट्टा त ल्यान्टु लुन्टु हुन्छ।
वेट चाहिँ कति काटियो त नि?
वेटको त किन?
90। यसको पनि टायर जान्छ कि के थाहा नि।
यो त चेन्ज गरिहाल्छु नि।
हँ?
खुट्टा चेन्ज।
ल आन्टी है, ल बाई बाई। स्कुटरमा आउने है अन्त छिमेकी भएर नि। ल जाऊँ जाऊँ, ल बाई। ल हामी चाहिँ पार्टी सार्टी खाएर अब टक्क घर बर्थडे पार्टी खाएर है, होइन मामु? होइन आन्टी? बर्थडे पार्टी कस्तो भयो आन्टी?
एकदम राम्रो।
राम्रो भयो होइन?
रमाइलो भयो।
रमाइलो भयो। हामी चाहिँ अब कसको बिहा पार्टी आन्टी? ए मर्कुस दाईको।
सोचेको त छैन होला, सोचेको त हो आन्टीले, तर
ल आन्टीको घर चाहिँ यहीँ छ, हाम्रो घर चाहिँ यहीँ छ है। आन्टी भन्न साथ फेरि बाहिर निस्किहाल्नुहुन्छ हाम्रो आन्टी होइन आन्टी? ल मामु ल, ल आन्टी गुड नाइट। ल हस्, गुड नाइट बाई। ल हामी चाहिँ पार्टीबाट आएर, बर्थडे पार्टीबाट आएर अब घर ड्रेस चेन्ज गरेर कपडा फेरेर अब सुत्न लाग्यो। सो ल मामु गुड नाइट, सुत्नु, म पनि सुत्छु, बिहान उठेर कुरा गरौँ है। So good night mom. So आजको भिडियो मन पऱ्यो भने सबैलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सो त्यही हो, thanks for watching, good night, bye bye.